सरकारले दीर्घकालीन महत्त्वभन्दा पनि क्षणिक लाभ हुने बजेट ल्याएको प्रतिपक्षी कंग्रेसको भनाई, बजेटले संघीयतालाई असफल पार्ने राजपाको आरोप। सत्तारूढ नेकपाले केन्द्रीय सदस्यको कार्यविभाजन भोलिसम्म टुङ्गो लगाउने, सांगठनिक एकता प्रक्रिया भने अझै अन्यल। धरानमा डेङ्गुले महामारीको रूप लिँदै आज मात्रै 31 जनामा डेङ्गुको नयाँ संक्रमण। बेलायतसँग ठोस व्यापार सम्झौता हुन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, प्रधानमन्त्री टेरेजा मेसँग हुवावेसँगको व्यापार विवादबारे समेत छलफल। र विश्वकप क्रिकेटमा वर्षाले स्थगित श्रीलङ्का र अफगानिस्तान बीचको खेल पुनः सुरु, श्रीलङ्काको सामान्य ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रतिनिधि सभामा सत्तापक्षका सांसदहरूले बजेटको बचाउ गरेका छन् भने प्रतिपक्षी सांसदहरूले बजेटको विरोध गरेका छन्। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले वित्तीय अनुशासनलाई ख्याल गरेर बजेट ल्याएको बताउनुभयो। बजेट मार्फत लिइएका लक्ष्य पूरा हुने पाण्डेको भनाइ छ।
यो वर्ष 1 खरब प्रदेशले र स्थानीय तहले आफै राजस्व उठाउनेछन् र करिब 465 अरब चाहिँ केन्द्रबाट प्रदेश र स्थानीय तहलाई पैसा गएको छ। त्यो सबै जोड्ने हो भनेदेखि आफ्नो आउने बजेट चाहिँ करिब 1760-70 अरबको हुनेछ। तर 1760-70 अरबको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको यो पैसा परिचालित हुँदा आउँदो वर्षको चाहिँ यसले अगाडि सारेको 8.5% को ग्रोथ, 6% मूल्य वृद्धिमा रहने कुरा र यसले अगाडि सारेका स्रोतहरूको यथार्थ छ कि छैन, यो कुनै बढाइ चढाइ छ कि अनि चाहिँ तथ्यभन्दा बाहिर गएर गरेको छ कि भनेर हेर्दा म त्यस्तो देख्दिनँ।
राजपाका सांसद राजेन्द्र महतोले सरकारले ल्याएको बजेट संघीयता विरोधी भएको आरोप लगाउनुभयो। आगामी बजेटले संघीयतालाई असफल पार्ने महतोको भनाइ छ।
सबभन्दा ठुलो विशेषता यो बजेटको के भने सभामुख महोदय, यो बजेट चाहिँ ठ्याक्कै संघीयतालाई कसरी असफल पार्ने त्यसको लागि आए पो जस्तो देखियो त। संघीयता विरोधी बजेट यसको सबभन्दा ठुलो विशेषता हो। त्यत्रो जनता लडेर मरेर मुलुकमा संघीयता ल्यायो, अब त्यसको मर्म भावना विपरीत काम भइरहेको छ। केन्द्रीय सरकारले चाहिँ सबै बजेट चलाउने अरे र प्रान्तीय सरकारहरू सब मिलाएर चाहिँ 20% भन्दा पनि तलको बजेट चाहिँ पाउने अरे।
बजेट निर्माणका क्रममा नै सरकारले सांसदहरूसँग सुझाव लिने हो भने छुट्टै रकम आवश्यक नपर्ने महतोले बताउनुभयो। सांसद विकास कोषको रकमका नाममा सांसदहरूलाई बदनाम गर्न खोजिएको महतोले आरोप लगाउनुभयो। कंग्रेसका सांसद विनोद चौधरीले बजेटको ठूलो हिस्सा चालु खर्चका लागि छुट्याइँदा मुलुक नै दुष्चक्रमा फस्ने खतरा रहेको बताउनुभयो।
अहिलेको टोटल ट्याक्सले चालु खर्चको टोटल खर्चसम्म भ्याउन नसक्ने स्थिति छ। देश एउटा अत्यन्त डरलाग्दो दुष्चक्रमा फसेको मैले अनुभव गरेको छु। यो खर्चलाई धान्नका लागि अधिकतम रेमिटेन्सबाट प्राप्त भएको आयलाई प्रयोग गरिकन आयात बढ्ने वा त्यसलाई प्रोत्साहित गर्ने वा छेक्न नसक्ने, त्यो आयातमा खर्च धान्नका लागि अर्थतन्त्रले उत्पादनले धान्न नसक्ने गरिकन ट्याक्सका दरहरूमा वृद्धि गर्दै जाने, राष्ट्रलाई एउटा वर्ल्डकै one of the highest tax rate भएको मुलुकका रूपमा स्थापित गराउने र त्यसपछि विकास र निर्माण दिगो भौतिक संरचनाको निर्माण गर्नुको ठाउँमा उपभोक्तावादमा त्यसको खर्च गर्ने।
कंग्रेसकै सांसद गगन थापाले सरकारले ल्याएका योजनामा सांसदहरूलाई पनि जोड्न आग्रह गर्दै दीर्घकालीन महत्त्वका नभई दुई चारवटा लोकप्रिय कार्यक्रम मात्र बजेटमा समेटेको आरोप लगाउनुभयो।
सम्माननीय सभामुखले समेत पनि योजना छानेर मागेर सरकारसँग योजना लिने अनि हामीलाई मन्दिरको पर्खाल बनाउनलाई 6 करोड रुपियाँ दिएर संसदलाई बदनाम गर्ने कामलाई बन्द गरिनुपर्छ। सम्माननीय सभामुख महोदय, अन्तमा नेपाल कम्युनिस्ट पार्टीले लिएर आएको, को सरकारले ल्याएको यो लोकप्रिय बजेटको समर्थन गर्न मान्यज्यूहरूको बीचमा तछाड मछाड देखिएको छ। सरकारी पक्षको सोच र क्षमता देखिएर सकिए साथीहरू भनेर प्रतिपक्षको सांसद भएर खुसी लागेको छ। तर नागरिक भएर सोध्छु फेरि अझै 3 वर्ष यही सरकारले बजेट बनाउँछ, मेरो नागरिकका रूपमा अर्को 3 वर्ष खेर जाने भयो, यत्रो अनुकूलको अवसर खेर जाने भयो, नागरिक भएर दुःख लागेको छ। सम्माननीय सभामुख महोदय, म मान्य अर्थमन्त्रीलाई सोध्न चाहन्छु, म जस्तो एउटा व्यक्ति सांसद भएर खुसी हौँ, नागरिक भएर दुखी हौँ, खुसी हौँ कि दुखी हौँ, म अलमलमा परेको छु।
गत बुधबार सरकारले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको 15 खर्ब 32 अर्ब 96 करोड रुपियाँ बराबरको बजेट प्रस्तुत भएको थियो।
राष्ट्रिय सभामा आगामी आर्थिक वर्ष 2076-77 को राजस्व र व्यय 2076 र 77 को आय र व्ययको वार्षिक अनुमान बजेटमाथिको सैद्धान्तिक छलफल सुरु भएको छ। आजको बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले पेश गर्नुभएको राजस्व र व्यय गर्नुभएको आय र व्ययको वार्षिक अनुमान बजेट सम्बन्धी प्रस्तावमाथि छलफल सुरु भएको हो। सो प्रस्ताव पेश गर्ने क्रममा अर्थमन्त्री खतिवड़ाले दीर्घकालमा हासिल गर्न खोजेका विकासका लक्ष्यलाई समेटेर बजेट तर्जुमा गरेको बताउनुभयो। बजेटमा जनताका आधारभूत आवश्यकतालाई तत्काल पूरा गर्दै दीर्घकालीन विकासका आधारमा बलियो बनाउने विषयलाई प्राथमिकता दिएको पनि मन्त्री खतिवड़ाको भनाइ छ। सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको आज पहिलो दिनको छलफलमा सांसदहरूले दलीय आधारमा रहेर धारणा राखेका छन्। राष्ट्रिय सभाको अर्को बैठक आगामी 27 गते सोमबार बिहान 11 बजेका लागि बोलाइएको छ।
राष्ट्रिय जनता पार्टी राजपाले संविधान संशोधनका लागि सभामुखको रुलिङ माग गरेको छ। संविधान जारी भएदेखि नै संशोधनको मुद्दा उठाउँदै आएको राजपाले आज सभामुखबाटै रुलिङको माग गरेको हो। प्रतिनिधि सभाको आजको बैठकको सुरुमा समय लिएर बोल्दै राजपाका सांसद प्रमोद शाहले संविधान संशोधन अपरिहार्य भएको भन्दै सभामुखले रुलिङ गर्नुपर्ने बताउनुभयो।
2/3 बहुमतले बनेको संविधान 2/3कै 65%ले त्यो संविधान अस्वीकार गरेको र संविधान संशोधन गर्दाखेरि त्यतिखेर उसको विपक्षमा भोट दिएको थियो र संविधान संशोधन अपरिहार्य रहेकोले संविधान संशोधनतिर रुलिङ होस् र संविधान संशोधन गरेर यहाँका जनताको जो पीडा छ, जो राज्यको विभेदकारी नीतिको शिकार बनेको छ, त्यसलाई अब समाधान गर्नेतिर आफ्ना कदम यहाँबाट चाल्नु पर्यो सभामुख महोदय।
उहाँले संविधान संशोधन गर्न माग गर्दै भएको आन्दोलनमा 125 जनाको ज्यान जाँदा समेत सरकार संविधान संशोधन गर्न तयार नभएको आरोप लगाउनुभयो। आवश्यकता र औचित्यका आधारमा संशोधन हुन्छ भन्ने सरकारको भनाइप्रति तराई मधेसका जनता अचम्ममा परेको उहाँको भनाइ थियो। संविधान बनाउनेहरू नै उल्लङ्घन गर्न लागि परेको भन्दै शाहले स्थानीय तहका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन र सरकारले ल्याएको बजेट संविधानको मर्म विपरीत रहेको शाहले बताउनुभयो।
संविधान भन्दा माथि गएर आज फेरि लोकसेवा आयोगले फेरि पनि विज्ञापन गरेको छ। संविधानलाई नमान्य गरी गरेको क्रियाकलाप अविलम्ब बन्द गर्नुपर्छ। संघीयता आइसकेछ। यो संघीयता त कस्तो भएछ भने नजायज औलाद जस्तो भएछ। नचाहँदा चाहँदै जन्मेको बच्चा, यो संघीयताको हालत त्यही भएछ। आज संघीयता त आयो, तर संघीयताको चाहिँ मर्म र भावना विपरीत आज संघ सरकारले काम गरिरहेको छ। आज संघीयता त दियो, आज प्रदेश त दियो, तर आज बजेटको जुन विनियोजन छ, बजेटको जुन प्रक्रिया अगाडि बढाएको छ, त्यो प्रक्रिया हेर्दाखेरि संघीयता विरोधी प्रक्रिया देखिएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय सदस्यहरूको कार्यविभाजन भोलिसम्ममा टुङ्ग्याउने भएको छ। साङ्गठनिक एकीकरण र नेताहरूको जिम्मेवारी बाँडफाँड गर्न बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको सचिवालय बैठकले केन्द्रीय सदस्यहरूको कार्यविभाजनलाई भोलिसम्ममा टुङ्ग्याउने बताएको हो। केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँडपछि साङ्गठनिक एकता प्रक्रियाबारे छलफल सुरु हुने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
सांगठनिक एकीकरणका प्रवास संगठनको एकीकरण लगायतका काम र अरू विषय पनि यो केन्द्रीय समितिको सदस्यहरूको कार्यविभाजनको कुरा सकियो भने भोलि नै पनि छलफल प्रारम्भ हुन सक्छ। नभएपछि केन्द्रीय सचिवालयको अर्को बैठक फेरि बस्छ। भोलि केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजनको सन्दर्भमा आज भएको छलफलले पूर्णता पाउँछ। त्यसपछि सांगठनिक एकीकरणका बाँकी अन्य काम र अन्य विषयमा भोलि नै समय भयो भने बा त्यस पछाडिको बैठकहरूमा छलफल हुनेछ।
सचिवालय बैठक भोलि मध्याह्न पुनः बस्ने नेकपाले जनाएको छ। पछिल्लो समय चर्चामा रहेको आलोपालो सत्ता सञ्चालनबारे भने सचिवालय बैठकमा छलफल नभएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली आगामी शनिबार एक साता लामो युरोप भ्रमणमा जाने भएकाले सो अगावै एकीकरणका थप केही काम सक्ने तयारी नेकपाको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले न्याय र समानता सहितको समृद्धिको दिशामा मुलुकलाई अघि बढाएको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको शुभकामना दिँदै प्रधानमन्त्री ओलीले वर्तमान परिवेशमा विभेद र अन्यायको अवस्था स्वीकार्य नहुने उल्लेख गर्नुभयो। शुभकामना सन्देशमा भनिएको छ, विगतमा पाखा पारिएकाहरूलाई राज्यको मूल प्रवाहमा समाहित गराउँदैछौँ। 21औं शताब्दीमा पनि सामन्तवादको अवशेषका रूपमा रहेको मानव मानवका बीच गरिने जातीय भेदभाव र छुवाछुतको दुर्व्यवहारप्रति कुनै सहिष्णुता दर्शाइने छैन। समानता, सद्भाव र सबैको मानव अधिकारको पूर्ण रक्षाका लागि सरकार दृढ रहेको शुभकामना सन्देशमा भनिएको छ। यसैबीच आज जातीय विभेद उन्मूलन दिवस विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। 2063 साल जेठ 18 गते बसेको मन्त्रीपरिषदको निर्णय अनुसार हरेक वर्ष जेठ 21 गतेलाई जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउन थालिएको हो।
धरानमा आज मात्रै डेङ्गुका 31 जना नयाँ संक्रमित थपिएका छन्। नयाँ थपिएका सहित धरानमा डेङ्गु संक्रमितको संख्या 176 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अस्पताल सहायक निर्देशक डाक्टर विकास शाहका अनुसार संक्रमित सबै धरानका हुन्। डेङ्गु संक्रमितको बढ्दो संख्यासँगै चिकित्सकले प्री मनसुनमै धरानमा डेङ्गुको प्रकोप फैलिएर नियन्त्रण बाहिर पुगेकाले मनसुन सुरु भएपछि महामारी हुन सक्ने चेतावनी दिएका छन्। प्रतिष्ठानका स्कुल अफ पब्लिक हेल्थ तथा कम्युनिटी मेडिसिन एसोसिएट मेडिसिनका एसोसिएट प्रोफेसर समेत रहेका डेङ्गु नियन्त्रणका लागि गठित ऱ्यापिड रेस्पोन्स टिमका संयोजक डाक्टर विजय कुमार खनालले अब पूर्ण रूपमा सुरु हुने मौसमको वर्षा मनसुनको पछि फेरि एक साता पानी पर्न रोकिएको खण्डमा महामारी हुन सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, ठूलो वर्षा लगातार भएमा डेङ्गुका अन्डा, लार्भा, प्युपा बगेर जान सक्छन् र अहिलेको धरानमा फैलिएको डेङ्गुको प्रकोप बेलैमा नियन्त्रण गर्न नसकिए महामारी फैलिन सक्छ। उहाँले एपिडेमियोलोजीको ट्रेन्ड अनुसार मनसुनपछि मात्रै देखिनुपर्ने डेङ्गु धरानमा भने प्री मनसुनमै देखिएपछि चिन्ताको विषय भएको उल्लेख गर्नुभयो।
पाँचथरको मिक्लाजुङ गाउँपालिकाको आरूबटेमा एकैजनाले 9 जनाको हत्या गरेको निष्कर्ष प्रहरीको प्रारम्भिक अनुसन्धानबाट निस्किएको छ। गत जेठ 6 गते दुई परिवारका 9 सदस्यको हत्या एक्लैले गरेपछि मानबहादुर माखिमले आत्महत्या गरेको निष्कर्षमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो पुगेको हो। घटना भएको भोलिपल्टै अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयले ब्युरोको एक टोली पाँचथर पठाएको थियो। टोली साता लामो अनुसन्धानपछि ब्युरोको टोली घटनास्थलबाट फर्किसकेको छ। घटनामा अन्यको संलग्नता पुष्टि हुने संकेत नभेटिएको र मानबहादुर एक्लैले हत्या गरेको प्रारम्भिक निष्कर्ष निस्किएको एसपी उमाप्रसाद चतुर्वेदीले रेडियो कान्तिपुरलाई जानकारी दिनुभयो।
सरकारले मुस्लिम धर्मावलम्बीहरूको महत्त्वपूर्ण दिन ईद उल फित्रको दिन भोलि सार्वजनिक बिदा दिएको छ। मुस्लिम आयोगको सिफारिसमा मन्त्रीपरिषदको पछिल्लो बैठकले भोलि बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। चन्द्रमा देखिने आधारमा सरकारले मुस्लिम धर्मावलम्बीलाई सोही दिन बिदा दिँदै आएको छ।
खर्च गर्ने संयन्त्र प्रभावकारी नहुँदा शिक्षा क्षेत्रमा बजेट बढाउन नसकिएको सरकारले बताएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले खर्च गर्ने बाटाहरू कम भएकाले शिक्षा क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गर्न नसकिएको बताउनु भएको हो। वर्षको अन्तिममा मात्र खर्च गर्ने परिपाटीका कारण विनियोजित बजेट पूरा खर्च गर्न नसक्ने भएकाले विभिन्न निकायको सुझावका आधारमा बजेट बढाउन नसकिएको मन्त्री पोखरेलको भनाइ छ।
केन्द्रीय सरकारले कोइराला निवासबाट सुरक्षाकर्मी हटाएपछि विराटनगर महानगरपालिकाले निवासको सुरक्षा आफै गर्ने भएको छ। त्यसका लागि महानगरले आजदेखि 3 नगर सुरक्षाकर्मीलाई निवासको 24 घण्टा सुरक्षाका लागि खटाएको छ। निवासलाई 2.5 दशकदेखि सशस्त्र प्रहरीको एक टुकडीले सुरक्षा दिँदै आएको थियो, तर सरकारले गत बिहिबार सशस्त्र प्रहरीलाई निवासको सुरक्षाबाट हटाएको थियो। सरकारको यो निर्णयको चौतर्फी विरोध भएको छ।
कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो।
दार्चुला डायरीमा मनोज बडुको नमस्कार। जिल्लाका विभिन्न एर्सा गुम्बा पाटनको सुरक्षाका लागि गस्ती परिचालन गरिएको छ। जेठ दोस्रो साताबाट बहुमूल्य जडीबुटी एर्सा गुम्बाको संकलनका क्रममा संकलकहरूको सुरक्षाका लागि सुरक्षाकर्मी र गेम स्काउटको सामूहिक गस्ती सुरु गरिएको अप्पी नम्पा संरक्षण क्षेत्र कार्यालयले जनाएको छ। शुक्रबार साँझबाट जिल्लाको विद्युत सेवा अनियमित भएको छ। शुक्रबार हावापानीले विद्युतका पोल ढल्नुका साथै तार चुँडिँदा विद्युत सेवा अनियमित भएको हो। जिल्लाको सबै क्षेत्रमा विद्युत सेवा अनियमित हुँदा स्थानीयवासीसँगै सरकारी कार्यालयमा सेवा प्रभावित भएको छ। विद्युत प्राधिकरणले जिल्ला सदरमुकाम क्षेत्रमा राष्ट्रिय प्रसारण लाइन पुगेको एक महिना नबित्दै सेवा बन्द भएको छ। राष्ट्रिय प्रसारण लाइन अवरुद्ध भएपछि भारतीय विद्युत जडान गरिएको प्राधिकरणको दार्चुला वितरण केन्द्रका प्रमुख दयाराम शाहले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष 2076-77 का लागि दार्चुलाका सबै स्थानीय तहलाई 3 अर्ब बढी बजेट विनियोजन गरेको छ। महाकाली नगरपालिकामा सबैभन्दा बढी 34 करोड 18 लाख विनियोजन गरेको छ। 13 करोड 28 लाख वित्तीय समानीकरण र 20 लाख 90 हजार सशक्त अनुदान गरी 34 करोड 18 लाख बजेट विनियोजन गरिएको हो। सरकारले देशभरका स्थानीय तहमा स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र कार्यान्वयन गर्ने भएको छ। मन्त्री परिषदले यसबारे एक महिना अघि निर्णय गरेकोमा जिल्ला स्तरमा कार्यान्वयनको तयारी सुरु भएको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय दार्चुलाले नयाँ सफ्टवेयर कार्यान्वयनबारे अभिमुखीकरण गरिसकेको छ। दार्चुलाका 9वटै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, लेखा प्रमुख र सूचना प्रविधि अधिकृतलाई अभिमुखीकरण गराएको कोष नियन्त्रक भूषाल सिंह कार्कीले बताउनुभयो। हवस् त दार्चुला डायरी यही सकिन्छ। मनोज बडुलाई बिदा दिनुहोस्। नमस्कार।
दार्चुला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटको स्वागत गरेको छ। पर्यटन वर्ष 2020लाई जोड दिँदै पर्यटन उद्योगलाई मजबुत बनाउने महत्त्वपूर्ण आधारहरू बजेटले खडा गरेको महासंघले जनाएको छ। आर्थिक, भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी 2030 सम्ममा मध्यम आय भएको मुलुकको स्तरमा पुर्याउने, आगामी वर्ष 5 लाख युवालाई रोजगारी सृजना तथा 8.5% आर्थिक वृद्धिको लक्ष्य राख्नु सकारात्मक भएको महासंघको ठहर छ। यस्तै विदेशी वस्तुको प्रवर्धनसँगै औद्योगिक वस्तुहरूमा आत्मनिर्भर तथा आधुनिकीकरणलाई बजेटले सम्बोधन गर्नु अत्यन्तै सकारात्मक भएको महासंघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
शेयर बजार परिसूचक नेप्सेमा आज पनि गिरावट आएको छ। हिजो दोहोरो अङ्कले गिरावट आएको नेप्से आज 3.5 अङ्कले घटेको छ। होटल, विकास बैंक, वित्त र उत्पादन बाहेक सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र नेप्से प्रभावित भएको हो। नेप्से आज 3.56 अङ्कले घटेर 1289.28 अङ्कमा कायम भएको छ। आज कुल 172 कम्पनीका 9,939 कारोबारबाट 71,54,78,612 रुपियाँ बराबरका 22,52,546 किता सेयर किनबेच भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतसँग ठोस व्यापार सम्झौता हुन सक्ने बताउनु भएको छ। बेलायती प्रधानमन्त्री टेरेजा मेसँगको भेटपछि प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले नजिकको व्यापार सम्बन्ध रहने विश्वास व्यक्त गर्नुभयो। दुई नेताबीच चिनिया मोबाइल निर्माता कम्पनी हुवावेसँगको व्यापार विवादबारे समेत कुराकानी भएको बीबीसीले उल्लेख गरेको छ। युरोपियन युनियनबाट बेलायतको बहिर्गमनपछि दुई मुलुकबीचको व्यापार सम्बन्ध नयाँ उचाइमा पुग्ने अपेक्षा गरिएको छ। त्यसका लागि निरन्तर वार्ताको खाँचो रहेको ट्रम्पको भनाइ छ। ट्रम्पको भ्रमणका क्रममा 5 बेलायती र 5 अमेरिकी कम्पनीबीच सहकार्यका विषयमा समेत वार्ता हुँदैछ।
अस्ट्रेलियाको नर्दर्न टेरिटोरी राज्यको राजधानी डार्विनमा गोलाबारी हुँदा 4 जनाको मृत्यु भएको छ। आज साँझ डार्विनमा एक बन्दुकधारीले सर्टगन लिएर जथाभावी गोली प्रहार गरेका थिए। गोली प्रहारबाट कम्तीमा 4 जनाको मृत्यु भएको र 2 जना घाइते भएको प्रहरीले उद्धृत गर्दै सञ्चार माध्यमले जनाएका छन्। स्थानीय समाचार माध्यमहरूका अनुसार एक व्यक्ति सर्टगन लिएर जथाभावी गोली प्रहार गरेको सूचना पाएपछि प्रहरीले सहरलाई लकडाउन गरेको थियो। 45 वर्षीय बन्दुकधारीलाई प्रहरीले पक्राउ गरे पनि उनको बारेमा थप जानकारी नदिएको समाचार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। समूह चरणको अन्तिम खेलमा गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गर्दै सुदूरपश्चिमले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा सान्त्वना जित हात पारेको छ। जारी प्रतियोगितामा सुदूरपश्चिमले जितको खाता खोल्दै बिदा भए पनि गण्डकी अङ्कविहीन हुँदै घर फर्कियो। गण्डकीले दिएको 90 रनको झिनो लक्ष्य सुदूरपश्चिमले 29.2 ओभरमा 6 विकेट गुमाएर भेटायो। आकाश चन्द 29 र नरेन्द्र साउद 23 रनमा not out रहे। लोकेश बमले 15 रन जोडेको इनिङ्समा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। गण्डकीका किशोर महतोले 3 विकेट झारे।
नेपाल पुलिस क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लबले प्रधान सेनापति राष्ट्रिय भलिबल प्रतियोगितामा दोस्रो जित दर्ता गरेका छन्। लगनखेलस्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा आज भएको खेलमा पुलिसले प्रदेश 5लाई 3-0 को सोझो सेटमा पाखा लगायो। समूह खमा रहेको पुलिसले प्रदेश 5लाई 26-24, 25-15 र 25-17ले तथा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 25-21, 27-25 र 25-14ले हरायो। आज भएको समूह क को खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 25-8, 25-17, 25-17ले तथा आर्मीले प्रदेश 2लाई 25-15, 25-12 र 25-13ले पाखा लगायो। समूह चरणको अन्तिम खेलमा भोलि विभागीय डर्बीमा आर्मी र एपीएफ तथा गण्डकी र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ। आर्मीले आयोजना गरेको प्रतियोगिताको विजेताले 3 लाख, उपविजेताले 1,50,000 र तेस्रो हुनेले 75,000 रुपैयाँ प्राप्त गर्नेछन्।
कान्तिपुर डायरीमा अब आइसिसी विश्वकप क्रिकेट 2019 को पालो।
ICC Cricket World Cup 2019 Special.
ICC विश्वकप क्रिकेटमा अफगानिस्तान सामु श्रीलङ्काले 202 रनको लक्ष्य प्रस्तुत गरेको छ। वर्षाका कारण स्थगित खेल 40 ओभरमा छुट्याइएको छ। कार्डिफमा अफगानिस्तानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको श्रीलङ्काले 36.5 ओभरमा 201 रन बनाउन सक्यो। ओपनिङ ब्याट्सम्यान दिमुथ करुणारत्ने र कुशल परेराले 92 रनको उत्कृष्ट साझेदारी गर्दै टोलीलाई बलियो स्थितिमा पुर्याए पनि 21औं ओभरमा श्रीलङ्काको पारी धर्मराएको थियो। खेलमा 81 बलको सामना गरेका कुशल परेराले 8 चौका प्रहार गर्दै 78 रनको महत्त्वपूर्ण योगदान दिए। यस्तै 45 बलको सामना गरेका करुणारत्नेले 3 चौका प्रहार गर्दै 30 रन जोडे। लाहिरु थिरिमानेले 25 रन बनाए पनि कुशल मेन्डिस र थिसारा परेराले 2 तथा एन्जेलो म्याथ्युज र धनञ्जय डी सिल्भा खाता नखोली पभिलियन फर्किएका थिए। अफगानिस्तानका लागि 9 ओभर बलिङ गरेका मोहम्मद नाबीले 30 रन खर्चेर 4 विकेट झारे। राशिद खान, दौलत जर्डन र हमिद हसनले समान 1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको अफगानिस्तानले ताजा अवस्थामा 3.3 ओभरमा बिना विकेटको क्षतिमा 28 रन जोडेको छ। उसलाई रिक्वायर्ड रन रेट 4.24 छ भने अहिले करेन्ट रन रेट अफगानिस्तानको 8 रहेको छ। अघिल्लो खेल गुमाएका दुवै टोली पहिलो जितको स्वाद चाख्न आतुर छन्। श्रीलङ्का पहिलो खेलमा न्युजिल्यान्डसँग 10 तथा अफगानिस्तान अस्ट्रेलियासँग 7 विकेटले पराजित भएका थिए। एसियाली दुई टोलीमध्ये श्रीलङ्कालाई तथ्याङ्कमा केही बलियो देखिए पनि अफगानिस्तान पछिल्लो समय सशक्त टोलीको रूपमा उदाएको छ। सन् 1996को विश्वकप विजेता श्रीलङ्कालाई बलियो देखिए पनि कप्तान दिमुथ करुणारत्नेले अफगानिस्तानलाई कमजोर आँकेका छैनन्। सन् 2007 र 11को उपविजेता श्रीलङ्काले त्यसयता विश्वकपमा दमदार र यादगार प्रदर्शन गर्न सकिरहेको छैन। त्यसैले अन्डरडग टोलीको रूपमा रहेको अफगानिस्तानबाट स्तब्ध हुन चाहँदैन श्रीलङ्का। एक दिवसीय क्रिकेटमा यी दुई बीच भएको 3 भेटमा श्रीलङ्काले बाजी मारेको छ।
ICC Cricket World Cup 2019 Special.
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
सरकारले सङ्घीय संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा सांसदले खर्च गर्न पाउने रकम 6 करोड रुपियाँ पुर्याएको छ। सांसदले खर्च गर्न पाउने रकम बढाइएको प्रति सत्तारूढ दलकै सांसदले राष्ट्रिय सभामा कटाक्ष गरेका छन्। सत्तारूढ नेकपाका सांसद रामनारायण बिडारीले सांसद कोषको रकम बढाउँदै जाँदा राज्य कोष नै रित्तिने अवस्था आउन सक्ने बताउनुभयो। सांसद बिडारीले राष्ट्रिय सभाको आजको बैठकमा बजेट केन्द्रित भएर राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी बासु र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।
हाम्रो देशले गरिआएको कुरा पौराणिक कुरा भनौँ, परम्परा भने यो कहिले पनि हटाउनु हुँदैन भने जस्तो गर्ने गरिन्छ। यही बजेट सम्बन्धमा पनि मैले कर घटाएको छु, मैले कर बढाएको छु, मैले यस्तो बजेट पेश गरेको छु, अब म यस्तो गर्छु भन्ने प्रचलन हिजोदेखि थियो। अहिलेको क्रान्तिकारी अर्थमन्त्रीले पनि त्यही भाषा प्रयोग गर्नुभयो। यो बारे विपक्षी कोही पनि बोल्दैनन्, किनभने आफूले पनि त्यही गरेको थियो। त्यसकारणले किन मैले गरेको थिएँ, यो नेपाल सरकारले निर्णय गर्दैन, नेपाल सरकारको बिचमा छलफल हुँदैन, के यो नेपाल सरकारले पेश गरेको बजेट होइन? यस सम्बन्धमा समग्र रूपमा राष्ट्रको नै ध्यान आकर्षण गर्दछु। बजेटका समर्थक पोर्साद हुँदै भएनन्, जम्मैले विरोध गर्ने, विरोधीले कटाक्ष गर्ने, समर्थकहरू पनि चुपचाप लाग्ने गर्ने, अलिअलि विरोध गर्ने, प्रतिनिधि सभा, सङ्घीय संसद जम्मैतिर यही प्रकारका कुरा चले। खुलेर डटेर त्यस बेलामा हामीले प्रतिरक्षा गर्यौँ। यो पहिलो बजेट हो, यो जगको बजेट हो, आगामी वर्षदेखि हुन्छ सुरु भनेर थाल्यौँ। अहिले चाहिँ मैले धेरै प्रशंसा र समर्थन गरिरहनु पर्दैन हामीले, किनभने जम्मै ठाउँमा यसको समर्थन छ। अहिले त हो हो भन्दै पुग्ने भयो हामीले। त्यसकारणले गत वर्षको बजेटलाई हेरेर तुलना गरेर हेर्दाखेरि एउटा मलाई गाउँमा सानो सानो हुँदा याद आउँछ, लाउरे आउँथ्यो रेडियो घन्काउँदै, अनि गाउँका हामी बच्चाहरू पछि पछि लागेको थियौँ, गजबको मान्छे आयो भनेर, अनि खल्तीबाट किसिम किसिमका चक्लेट झिकेर दिन्थ्यो, अनि मजाले रमाइलो है। अहिले मान्य सांसदलाई अर्थमन्त्रीले गाउँमा जाँदा त्यस्तै बनाइदिनु भएको छ, आयो आयो सांसद आयो भनेर गुटु टु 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 पछि पछि लाग्ने, मलाई 3 लाख, मलाई 2 लाख, मलाई 6 लाख, मलाई 8 लाख, यस्तो प्रकारको बनाइदिनु भएको छ। त्यसकारण प्रशंसा गर्नुपर्ने नै भयो। अर्थमन्त्रीज्यूलाई बाध्यता पर्यो होला, उहाँले अहिले फेरि प्रिन्ट गर्न थाल्नुभयो। मेरो चाहिँ आग्रह थियो प्रिन्ट नगर्नुहोस् न, चुप लगाइदिए भइगयो नि। प्रिन्ट गर्नु भने त आगुन गर्नुपर्छ, परागुन गर्नुपर्छ, धन बढाउनुपर्छ, बढाउनुपर्छ, हुँदा हुँदा कार्यपालिकाको काम झ्याट सिद्धिएर खरब खरब मान्यलाई भन्ने दिन आउला। त्यस कारणले त्यतापट्टिको ध्यान आकर्षण गर्दछु।
The news maker of the day.
Radio Kantipur, radio राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।